नमस्ते तपाईहरु सबैजनालाई। म आज कोशी प्रदेश वन रक्षक विशेष एउटा नमुना प्रश्न सेट लिएर तपाईहरुमाझ उपस्थित भइरहेको छु। र जति पनि साथीहरू कोशी प्रदेशको फिजिकल सकाएर लिखित परीक्षाको तयारीमा जुटिरहनु भएको छ, तपाईहरुको लागि एकदम न्यून शुल्कमा तपाईले अब भोलिदेखि हुने क्लास प्रति व्यक्ति 500 रुपियाँमा है, 500 रुपियाँमा चाहिँ तपाईले फुल सेट के अरे क्वेसन, हरेक दिन इक्जाम र के अरे च्याप्टर वाइज क्लास सहित तपाईले चाहिँ सबैजनाले एकदम न्यून शुल्कमा तपाईलाई केही सहुलियत होस् भन्ने उद्देश्यले मैले यो क्लास सञ्चालन गर्न गइरहेको छु। तपाईहरू कोही पनि व्यक्तिहरू आर्थिक रूपले विपन्न अथवा के अरे इकोनोमिक हिसाबले चाहिँ अलिकति अशक्त हुनुहुन्छ, केही थोरै सहयोगमा चाहिँ तपाईले पाएपछि म पढ्न सक्छु, मैले नाम निकाल्न सक्छु, अलिकति केही तपाईलाई निर्देशनको आवश्यक छ भने तपाईहरू आजै यो भिडियो हेरिसके पश्चात तपाईहरू चाहिँ कति पनि झल्को नमानी तपाई यो क्लासमा जोइन हुनुहोला। तपाईले धेरैभन्दा पनि धेरै निर्देशनहरू, धेरै नोटहरू, धेरै प्रश्नहरू र धेरै त्यस्ता ट्रिकहरू चाहिँ तपाईले क्लासमा सिक्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र तपाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाई चाहिँ पढाइ गुरु बिनाको पढाइ पनि के अरे नराम्रो हो भन्न सकिँदैन, तर केही कुरा चाहिँ अपुरो हुन्छ, कतिपय कुराहरू चाहिँ सोधपुछको कुराहरू हुन्छ, निर्देशनको कुराहरू हुन्छ। त्यसैले यस्ता क्लासहरू अथवा यस्तो क्लास चाहिँ तपाई लिन इच्छुक हुनुहुन्छ भने अब भोलिको दिनदेखि चाहिँ जति भर्ना हुनुहुन्छ तपाईलाई चाहिँ 500 रुपियाँमा चाहिँ मैले चाहिँ प्रति व्यक्ति 500 रुपियाँमा चाहिँ तपाईलाई चाहिँ यो क्लासमा चाहिँ जोइन गर्नेछु। तपाईहरू कोही इच्छुक हुनुहुन्छ भने तपाईले एकदम छिटो सम्पर्क गर्नुहोला, किनभने धेरै छैन, भर्खर क्लास कमान्डो क्लास चाहिँ सुरु हुँदैछ है त। र यति भन्दै आजको के अरे यो क्लासको विशेषताहरू तपाईले यसमा हेर्न सक्नुहुन्छ। मैले यो धेरै टाइम लिएन यसमा, यो क्लासको विशेषताहरू तपाईले हेर्नुहोला। क्लास बेलुका हरेक दिन बेलुका 8:30 बजेदेखि 10 बजेसम्म सञ्चालन हुन्छ। दैनिक रूपमा चाहिँ क्लास हुन्छ, दैनिक रूपमा चाहिँ परीक्षा हुन्छ, हरेक दिन साँझ PDF नोटहरू उपलब्ध हुन्छ तपाईहरूलाई। त्यसैले तपाईहरू चाहिँ कोही त्यस्तो साथीहरू चाहिँ एकदम धेरै शुल्क तिर्न नसकेर क्लास लिनबाट वञ्चित हुनुहुन्छ भने तपाईहरू चाहिँ सम्पर्क गर्नुहोला। यो वाट्सएप नम्बरमा चाहिँ तपाईले क्लास लिनको लागि सम्पर्क गर्नुहोला मलाई, अथवा म्यासेज गर्नुहोला है त। र यति भन्दै आजको एउटा मैले 30वटा प्रश्नको एउटा एकदम महत्त्वपूर्ण सेट लिएर तपाईहरूमाझ आएको छु र ती प्रश्न सेटहरूलाई चाहिँ म छलफल गर्न गइरहेको छु है। यी प्रश्नहरू मैले बनाएको धेरैजसो प्रश्नहरू अलिकति लजिकल प्रश्नहरू हुन्छन्। यी प्रश्नहरू ठ्याक्कै हुबहु परीक्षामा नआए पनि योसँग त्यो परीक्षामा आउने के अरे परीक्षाहरूसँग मिल्दोजुल्दो नमुनाको रूपमा चाहिँ धेरै परीक्षाहरू अथवा वन रक्षकको पहिलेको प्रश्नहरूमा चाहिँ धेरै प्रश्नहरू मिल्दोजुल्दो आएको छ, मिलेको पनि छ। त्यसैले यी प्रश्नलाई एकदम तपाईँले ध्यान दिएर यो भिडियोलाई चाहिँ कति पनि स्किप नगरेर हेर्नुहोला। र अहिलेसम्म तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मलाई फेसबुक पेजमा तपाईँले यो यहाँ चाहिँ यो नाममा फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ। युट्युबमा चाहिँ यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि हामीलाई चाहिँ धेरै हौसला प्रदान हुनेछ, तपाईँलाई केही ज्ञान प्राप्त हुनेछ। यो सहयोगको भावना तपाईँहरूमा सबैमाझ रहोस् भन्ने कुरा चाहिँ मैले अपेक्षा लिएको छु। र यति भन्दै आजको प्रश्न नम्बर 1 बाट म सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1 मा छ, सामुदायिक वन उपभोक्ता समूहको मुख्य पद तलको मध्ये कुन हो भन्ने छ। सामुदायिक वन, साझेदारी वन, कबुलियती वन, धार्मिक वन, जुनसुकै पनि वन उपभोक्ता समूह अथवा यो समूहको है, सामुदायिक वन उपभोक्ता समूह, धार्मिक वन उपभोक्ता समूह अथवा वन उपभोक्ता समूहको प्रमुख पद भनेको चाहिँ अध्यक्ष हुन्छ है। भने पद चाहिँ समग्रमा चाहिँ सबै समूहलाई चाहिँ निर्देशित गर्ने र चलाउनको लागि चाहिँ अध्यक्ष हुन्छ भने त्यो समूहको कोषलाई व्यवस्थापन गर्नको लागि चाहिँ कोषाध्यक्ष हुन्छ अथवा कोष व्यवस्थापनको लागि प्रमुख जिम्मेवारी चाहिँ कोषाध्यक्ष हुन्छ भने समूहको प्रशासनिक कार्यलाई है कोषलाई व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ प्रमुख जिम्मेवारी कोषाध्यक्षको हुन्छ भने समूहको प्रशासनिक कुरालाई चाहिँ व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी चाहिँ सचिवको हुन्छ। फेरि यसमा प्रश्न चाहिँ छैन, मैले तपाईँलाई व्याख्यामा भन्दिएँ होइन। प्रशासनिक कुराहरू, चिठी पत्रको कुराहरू, दर्ता चलानीको कुराहरू, हरेक कुरा बैठकमा चाहिँ पत्राचारको कुराहरू सबै जिम्मेवारी चाहिँ कसलाई हुन्छ त भन्दाखेरि सचिवलाई हुन्छ है। अनि 3मा छ गोलिया काठको आयतन निकाल्नको लागि तलको मध्ये कुन कुराको आवश्यक पर्छ भन्ने छ। यसमा धेरै कुराहरू चाहिँ झुक्किन्छ होइन। गोलिया काठको आयतन निकाल्नको लागि चाहिँ एउटा गोलाइ र अर्को चाहिँ लम्बाइको आवश्यक पर्छ है। गोलाइ र लम्बाइको आवश्यक पर्छ, स्तर अथवा ग्रेडको आवश्यक पर्दैन। ग्रेड भनेको आयतन निकालिसकेपछि मूल्यलाई चाहिँ हिसाब गर्नको लागि चाहिँ चाहिने कुरा हो, तर आयतन निकाल्नको लागि चाहिँ ग्रेड चाहिँदैन है। यसको फर्मुला चाहिँ हामीले गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ भागा 2304 भनेर पनि हामीले सरल भाषामा चाहिँ त्यसरी हिसाब गर्छौँ है। अनि प्रश्न नम्बर 4मा छ खडा रुखको आयतन निकाल्नको लागि तलको मध्ये कुन कुराको आवश्यक पर्छ भन्ने छ। यसमा चाहिँ खडा रुखको ग्रस आयतन भन्ने हो, खडा रुखको अथवा नेट आयतन है, नेट आयतन, खडा रुखको नेट आयतन निकाल्नको लागि तलको मध्ये कुन कुराको आवश्यक पर्छ त भन्दाखेरि एउटा स्तरको आवश्यक पर्छ। लम्बाइ मात्रै भएर आयतन आउँदैन होइन, छत्र घनत्व भएर आयतन आउँदैन भने चाहिँ अब यसरी हेर्ने, यो ग छत्र घनत्व आयतनसँग सम्बन्धित छैन भने चाहिँ माथिका सबै हुने कुरा भएन। अब दुईवटा मध्ये एउटा विकल्प छान्न पर्यो हामीले होइन। दुईवटा मध्ये एउटा विकल्प छान्दाखेरि लम्बाइले आयतनसँग सम्बन्धित हुँदैन भने स्तर भनेको के हो त, पहिलो दर्जा, दोस्रो दर्जा, तेस्रो दर्जा, चौथो दर्जा भन्ने छ। त्यो दर्जा अनुसार के हुन्छ त भन्दाखेरि कति प्रतिशत काठ कति प्रतिशत दाउरा आउँछ भन्ने कुरा भएको भएर यसले नेट आयतन र ग्रस आयतन छुट्याउनलाई चाहिँ रुखको स्तरले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, अथवा स्तरले गर्दाखेरि नै रुखको ग्रस आयतन र नेट आयतन छुट्याउन मद्दत पुर्याउँछ है। त्यसैले यसको उत्तर चाहिँ क भयो। अब 5मा छ वन नियमावली 2079 अनुसार खडा रुखलाई कति स्तरमा वर्गीकरण गरिएको छ भन्दाखेरि वन नियमावली 2079 अनुसार खडा रुखलाई चाहिँ चारवटा स्तरमा, पहिलो दर्जा, दोस्रो दर्जा र तेस्रो दर्जा अनि चौथो दर्जा गरी चारवटा दर्जामा वर्गीकरण गरिएको छ। प्रश्न नम्बर 6मा छ नर्सरी व्यवस्थापनको लागि तलको मध्ये कुन कुरालाई ध्यान दिन पर्दछ त भन्दाखेरि पानीको उपलब्धता, मोहडा, के अरे क्षेत्र होइन, क्षेत्र, मोहडा, पानीको उपलब्धता गरी यी माथिका सबै कुरालाई चाहिँ ध्यान दिनुपर्छ है। भने प्रश्न नम्बर 7मा रहेको छ सालको रुखको औसत आयु अथवा यसलाई चाहिँ औसत आयु भन्दा पनि यसलाई चाहिँ अझ तपाईँले बाली चक्र भन्ने पनि हुन्छ है। बाली चक्र, सालको रुखको बाली चक्र चाहिँ औसत वायु चक्र कति छ त भन्दाखेरि जस्तै अहिले नेपालमा पछिल्लो समयमा चाहिँ खारेज भइसक्यो होइन, वैज्ञानिक वन एकदम एक समय चाहिँ व्यापक रूपमा चाहिँ यो व्यवस्थापन भएको थियो, यो वैज्ञानिक वनको अवधारणा आएको थियो भने अहिले चाहिँ वैज्ञानिक वनको व्यवस्थापन कार्यविधि खारेज भएसँगै वैज्ञानिक वनका कतिपय कुराहरू अलमलमा परेका छन्। ती वैज्ञानिक वनको चाहिँ परिमार्जित र संशोधित रूप भनेर दिगो वन व्यवस्थापन आएको छ। ती वन व्यवस्थापनहरू गर्दाखेरि, ती वनहरूलाई व्यवस्थापन गर्दाखेरि चाहिँ सालको बाली चक्र अथवा रोटेसन इयर चाहिँ कति राखिन्छ त भन्दाखेरि 80 वर्ष राखिन्छ। एकदम धेरै महत्त्वपूर्ण प्रश्न हो यो है कोशीको लागि। भने 8मा छ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको संरक्षित क्षेत्र तलको मध्ये कुन हो त भन्दाखेरि सगरमाथा राष्ट्रिय निकुञ्ज होइन। र सगरमाथा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको संरक्षित क्षेत्र हो जुन कोशी प्रदेशमा अवस्थित छ। भने 9मा छ वनस्पतिको आधारमा नेपालमा कति प्रकारका वनहरू पाइन्छन् भनेको 35 प्रकारका वनहरू है। वनस्पति समुदाय भन्यो भने 75, वनस्पति भनेको चाहिँ सल्लाहको वन, सालको वन, खोटे सल्लाहको वन, खस्रुको वन भनेर चाहिँ यसरी चाहिँ स्टेन्टनले चाहिँ 35 प्रकारका वनहरू चाहिँ भनेर परिभाषित गरेको छ अथवा चाहिँ अध्ययन गरेर चाहिँ निकालेको छ। 10मा छ नेपालमा मध्यवर्ती क्षेत्रको व्यवस्थापन गर्नुको मुख्य उद्देश्य के हो त भन्दाखेरि मध्यवर्ती क्षेत्रको के अरे व्यवस्थापन गर्नुको मुख्य उद्देश्य भनेको मानव र वन्यजन्तु बिचको सहअस्तित्व कायम गर्नु चाहिँ मुख्य उद्देश्य हो भने वन्यजन्तुको अवैध व्यापारलाई प्रोत्साहन गर्ने होइन होइन। यो चाहिँ गको या उत्तर होइन भने चाहिँ ग नहुने बित्तिकै माथिका सबै हुने कुरा भएन भने क र ख मध्ये एउटा हो। क र ख मध्येको सबैभन्दा उत्तम उत्तर भनेको चाहिँ क हो। यसरी चाहिँ यसलाई इलिमिनेसन मेथड अथवा छनौट पद्धतिबाट धेरै प्रश्नहरू मिलाउन सकिन्छ है। प्रश्न नम्बर 11मा छ नेपालमा घाइते वन्यजन्तुको उद्धार गर्ने निकाय तलको मध्ये कुन हो त भन्दाखेरि घाइते वन्यजन्तु अथवा अपाङ्ग, असहाय, टुहुरा वन्यजन्तुहरूको उद्धार गर्ने निकाय तलको मध्ये चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग मातहतका कार्यालयहरू, सम्बन्धित क्षेत्रका डिभिजन वन कार्यालयहरू, यी सबै घाइते अपाङ्ग, असहाय तथा टुहुरा वन्यजन्तुहरूको उद्धार गर्ने निकाय हो। प्रश्न नम्बर 12 मा छ, नेपालको हिमाली क्षेत्रमा पाइने वन्यजन्तु तलको मध्ये कुन हो भन्यो भने नेपालको हिमाली क्षेत्रमा पाइने वन्यजन्तु तलको मध्ये हिउँ चितुवा हो है। 13 मा छ, डिभिजन वन कार्यालयले तलको मध्ये कुन मातहतको कार्यालय हो? डिभिजन वन कार्यालय चाहिँ तलको मध्ये कुन मातहतको हो? प्रदेश सरकार मातहतको कार्यालय हो डिभिजन वन कार्यालय। प्रश्न नम्बर 14 मा रहेको छ, तलको मध्ये कुन जडीबुटी प्रजाति हिमाली क्षेत्रमा पाइँदैन त भन्दाखेरि सर्पगन्धा चाहिँ हिमाली क्षेत्रमा पाइँदैन, यो तराईमा पाइने जडीबुटी हो। 15 मा छ, जडीबुटीको भण्डारको रूपमा तलको मध्ये कुन प्रदेशलाई चिनिन्छ त भन्दाखेरि कर्णाली प्रदेशलाई चाहिँ जडीबुटीको भण्डारको रूपमा चिनिन्छ है। अनि 16 मा छ, नेपालमा सामान्यतया उच्च मूल्यका जडीबुटीहरू कुन क्षेत्रमा पाइन्छन्? उच्च हिमाली क्षेत्रमा चाहिँ उच्च मूल्यका जडीबुटीहरू पाइन्छन् अथवा धेरै भ्यालु भएका हाई भ्यालु एन्टिएफी चाहिँ कहाँ पाइन्छ त भन्दा हाई के अरे हिमाली एरियामा चाहिँ पाइन्छ है, हाई हिमालहरूमा। 17 मा छ, सामुदायिक वन उपभोक्ता समूहको पदाधिकारीले तलको मध्ये कुन कार्य गरेमा कसुर मानिन्छ त भन्दाखेरि विधान विपरीतको कार्य गरेमा कसुर मानिन्छ, कार्ययोजना विपरीतको कार्यमा गरेमा कसुर मानिन्छ हैन, वन ऐन विपरीतको कार्य गरेमा कसुर मानिन्छ भने यसको उत्तर चाहिँ माथिका सबै कार्य गरेमा चाहिँ कसुर मानिन्छ। भने मध्यवर्ती क्षेत्र भनेको के हो? अब हेर्नुहोस्, मध्यवर्ती क्षेत्र भनेको के हो? निकुञ्ज र आरक्षण बीचको क्षेत्र होइन, निकुञ्ज बाहिरको क्षेत्र केही हदसम्म यो उत्तर हो, तर पूर्ण उत्तर यो होइन। निकुञ्ज आरक्षण र मानव बस्ती बीचको क्षेत्र सबैभन्दा उत्तम उत्तर यो हो। अब यो कसरी हो भन्नुहुन्छ भने तपाईँले जस्तै हेर्नुहोस्, यो चाहिँ निकुञ्जको क्षेत्र भयो है, यो निकुञ्जको क्षेत्र भयो, अनि यो चाहिँ अब निकुञ्जभन्दा बाहिरको क्षेत्र भयो, अनि अर्को यो चाहिँ के हो त भन्दाखेरि मानव बस्ती भयो। ल, अब यसमा के हुन्छ त भन्दाखेरि यो भित्रको चाहिँ राष्ट्रिय निकुञ्ज भयो अथवा आरक्षण भयो, अनि यो पहेँलो चाहिँ मध्यवर्ती क्षेत्र भयो है, अनि यो चाहिँ मानव बस्ती भयो। भनेपछि मध्य भनेको बिचमा पर्ने भाग हैन, मध्य भनेको बिचमा पर्ने भाग, मानव बस्तीभन्दा भित्र, निकुञ्ज वा आरक्षणभन्दा बाहिरको क्षेत्र, त्यसलाई चाहिँ मध्यवर्ती क्षेत्र भनिन्छ। अथवा कहिलेकाहीँ यो परीक्षामा के भनेर आउँछ भने निकुञ्ज वा आरक्षणको वरिपरि रहेको क्षेत्र पनि मध्यवर्ती क्षेत्र हो, तर यो निकुञ्ज वा आरक्षणको वरिपरि रहेको क्षेत्र भनेको भए हुन सक्थ्यो, तर यहाँ निकुञ्ज मात्रै भनेको छ। मध्यवर्ती क्षेत्र नेपालमा निकुञ्ज र आरक्षण बाहिर छ, तर सधैँ मध्यवर्ती क्षेत्र निकुञ्ज र आरक्षणको वरिपरि हुन्छ भन्ने छैन। तपाईँले नेपालका कतिपय जस्तै बाँके राष्ट्रिय निकुञ्जको, सगरमाथा राष्ट्रिय निकुञ्जको, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको तपाईँले मध्यवर्ती हेर्नुभयो, कोर एरिया यस्तो छ हैन। अब हामीले वरिपरिको क्षेत्र भन्छौँ, यो पुरै नघुमेर यस्तो पनि हुन्छ मध्यवर्ती क्षेत्र हेर्नु, कहिलेकाहीँ यस्तो पनि भइदिन्छ, एक साइड मात्रै पनि हुन्छ है। यो कुरालाई चाहिँ तपाईँले याद गर्नुहोला। भने प्रश्न नम्बर 19 मा छ, गुर्जो कस्तो प्रकारको वनस्पति हो? गुर्जो भनेको लहरा हो, यसको नामै गुर्जो लहरा हो हैन। 20 मा छ, सामुदायिक वनको कार्ययोजना कसले अनुमोदन गर्दछ त भन्दाखेरि सामुदायिक वनको कार्ययोजना आम भेलाले, समूहको आम भेलाले गर्छ। यसमा नझुक्किनु होला, धेरैजनाले डिभिजन वन अधिकृत लेख्नुहुन्छ है, यो होइन। समूहको आम अनुमोदन भनेको के हो त भन्दाखेरि समूहले, सामुदायिक वन उपभोक्ता समूहले डिभिजन वन कार्यालयको प्राविधिक सहयोग र आफ्नो सक्रिय सहभागितामा तयार पारेको विधान अथवा कार्ययोजनालाई चाहिँ समूहको आम भेलामा लग्ने, त्यसका दफा दफा बुँदा बुँदा पढ्ने, त्यहाँ भएका सारा जनतालाई सुनाउने, सुनाइसकेपछि जनताले ल ठिक छ, यो स्वीकृतको लागि मुनासिब छ भनेर समर्थन जनाउनेलाई चाहिँ के अरे अनुमोदन भन्छ। त्यो चाहिँ कसले गर्छ त भन्दाखेरि समूहको आम भेलाले गर्छ। भने 21 नम्बरमा छ, नेपालमा सामान्यतया वनको गणना कसरी गरिन्छ त भन्दाखेरि नेपालमा सामान्यतया वनको गणना नमुना प्लट विधिबाट गरिन्छ, पूर्ण रूपमा गणना गर्न सम्भव हुँदैन। त्यसैले अधिकांश भनेको लगभग अधिकांश गणना चाहिँ नमुना प्लट विधिबाट गरिन्छ। केही अध्ययन, अनुसन्धान, रिसर्च, विशेष परिस्थितिमा सानो क्षेत्रलाई चाहिँ पुरै गणना गर्न सकिन्छ, तर समग्र चाहिँ वनको गणना चाहिँ नमुना प्लट विधिबाट गरिन्छ अथवा स्याम्पलिङबाट। भने 22 मा छ, सामुदायिक वन कार्ययोजनाको अवधि कम्तीमा कति समय राख्न सकिन्छ? कम्तीमा 5 वर्ष राख्न सकिन्छ, बढीमा भन्यो भने 10 वर्ष राख्न सकिन्छ। भने यसको अवधि कति हो त? 5 देखि 10 वर्ष हो। कम्तीमा भन्यो भने 5 वर्षभन्दा तलको कार्ययोजना बनाउन पाइँदैन, बढीमा 10 वर्षभन्दा बढीको कार्ययोजना बनाउन पाइँदैन। यसको अवधि कति हो त? 5 देखि 10 वर्षसम्म हो। तपाईँले यो कुरा याद गर्न पर्यो है। प्रश्न नम्बर 23 मा छ, वन पैदावार सङ्कलन कार्यमा घाटगद्दी भन्नाले तलको मध्ये कुन कार्यलाई जनाउँदछ त भन्दाखेरि घाटगद्दी भनेको कटान गरिएका काठ दाउरालाई एक ठाउँमा जम्मा पारेर राख्ने कार्य भनेको घाटगद्दी कार्य हो, बिक्री वितरण गर्ने कार्य होइन। अन्तिम बिक्री वितरणको लागि के अरे वन पैदावारलाई चाहिँ सङ्कलन गरेर राखेको क्षेत्र भन्यो भने त्यो पनि घाटगद्दी हो, तर यहाँ बिक्री वितरण गर्ने कार्य चाहिँ घाटगद्दी होइन। ओसार पसार गर्ने कार्य पनि घाटगद्दी होइन है। 24 मा छ, जीवनबुटीको उपनामले चिनिने जडीबुटी कुन हो? यार्सा गुम्बा हो है। यार्सा गुम्बालाई जीवनबुटीको नामले पनि चिनिन्छ। यार्सा गुम्बाको कुन भाग जडीबुटीको लागि प्रयोगमा हुन्छ? पुरै भाग प्रयोगमा हुन्छ है यार्सा गुम्बाको। 26 मा छ, बाघ संरक्षण समितिको, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? नेपालको प्रधानमन्त्री है। 27 मा छ, नेपालमा गैंडा गणना कति कति वर्षमा गरिन्छ? गैंडा गणना चाहिँ 3-3 वर्षमा गरिन्छ। यसरी गैंडा गणना चाहिँ 5-5 वर्षमा गरिन्छ है। गैंडा गणना चाहिँ 5-5 वर्षमा गरिन्छ। 28 मा छ, राष्ट्रिय वन स्रोत सर्वेक्षण कति वर्षको अन्तरालमा गरिन्छ? 10-10 वर्षको अन्तरालमा चाहिँ वन स्रोत सर्वेक्षण गरिन्छ। भने 29 मा छ, नेपालमा पहिलो वन ऐन कति सालमा आएको थियो त? नेपालको वनलाई व्यवस्थापन गर्नको लागि चाहिँ पहिलो वन ऐन चाहिँ विक्रम सम्वत 2018 सालमा आएको थियो। भने 30 मा छ, वन विभागको पुरानो नाम के हो भनेर चाहिँ तपाईँलाई सोध्यो भने वन विभागको पुरानो नाम चाहिँ काठमहल अड्डा हो। एकदम धेरै सोध्न सक्ने प्रश्न हो। मलाई आशा छ तपाईँले यी प्रश्नहरू एकदमै उपयोगी हुनेछन्। यी प्रश्न सँगसँगै तपाईँले मेरो युट्युब च्यानलमा भएका पहिलेका धेरै प्रश्नहरू, भिडियोहरू चाहिँ तपाईँले नछुटाएर एकचोटि सुरुबाट हेर्नुहोला। तपाईँले यो च्यानलमा आउने भिडियोहरू अथवा सम्बन्धित प्रश्नहरू तपाईँले चाहिँ स्किप नगरी तपाईँले हेर्नुभयो भने मलाई जहाँसम्म लाग्छ तपाईँलाई धेरैभन्दा पनि धेरै राहत पुग्नेछ, यसले सहयोग हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र आगामी दिनमा म फेरि पुनः अर्को दिन, भोलिको दिनमा फेरि यस्तै भिडियो लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, जब कि नयाँ भिडियोहरू आउने बित्तिकै तपाईँलाई जानकारी प्रदान होस् र सहयोगको भावना तपाईँले पनि राख्नुहोस्। हामीले पनि तपाईँलाई, मैले पनि तपाईँलाई केही कुरा सहयोगको लागि अथवा सिकाउने कोसिस गर्नेछु। सबैको दिन शुभ रहोस्। सबैलाई नमस्ते, धन्यवाद।